दर्शकवृन्दहरू, यतिखेर चाहिँ छौँ हामी सांस्कृतिक पार्कभित्रको एउटा यो क्षेत्रमा। साह्रै शान्त सुन्दर ठाउँ छ। यहाँ बोट बिरुवाहरू पनि निकै फैलिरहेछन् होइन, फुलिरहेछन्, फलिरहेछन्। र धेरै समय पछाडि हाम्रो समाजसेवी कमला नानासँग हामी थोरै कुराकानी गर्न गइरहेको छु। नमस्कार नाना हजुर, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै।
हो, आज तपाईँ धेरै समय पछाडि सांस्कृतिक पार्क क्षेत्रतिर किन आउनुभयो?
संस्कृति पार्कमा चाहिँ ढिलो होला, तर हिजो मात्रै मिडियामा चाहिँ खाना खुवाइयो। बडा मेला कुम्भ मेलामा गएर खाना खुवाएको थियौँ हिजै।
हजुर हजुर।
अनि आज चाहिँ यहाँ मेरो हिजो त्यो सामानहरू थियो, त्यो चुल्हाको उब्रेको के के किचनको सामानहरू थियो र म लिन आएको। अनि यहाँ माथि मोहन पार्कमा पनि काम गरिरहेको दिदीबहिनीहरूसँग भेटेर अब मेरो सामान लगेर जाँदा तिनीहरूलाई भेट भयो।
हजुर। र नाना हजुर, हिजो भर्खरै हाम्रो छिमेकी नगरपालिका हामी श्रमदानका लागि गएका थियौँ होइन। हजुरले त्यति टाढो पनि खाना खुवाउनको लागि सरसामान जुटाएर त्यत्रो तातो घाममा होइन खाना खाने ठाउँ बनाउने ठाउँ नभेटेर खोज्दा खोज्दा त्यो अवस्था तपाईँलाई कस्तो लाग्यो? त्यो क्षण सम्झिँदाखेरि हिजोको टाढोको बसाइ, टाढोको यात्रा होइन, काम गराई कोसीबाट वारी वारीबाट पारी, ओहोर र दोहोर हिँडाइ त्यस्तै, भिड त्यस्तै, गाडी कोचा कोच खचा खच, कस्तो लाग्यो हजुरलाई हिजोको यात्रा? हजुर।
हिजो चाहिँ जे होस् जति सजिलो सम्झेर गएको थियो, तर त्यो हामी पुग्ने बेला चाहिँ नर्भसै भयौँ। अब एकदमै भिडामभिड थियो हामी, अनि त्यहाँबाट कन्ट्याक्ट पनि भएन। जस्तै दुई बस र मेयर साहबको गाडी अगाडि जानुभएको थियो, मेयर साहब गएर काममा लागिहाल्नु भयो, अब उहाँ आफै बिजी हुनुभयो। र हामी यो चुल्हाको चाहिँ हाम्रो शङ्कर भाइसँग भेटेर चाहिँ पकाउने सुरु गर्ने भनेको फोन नलागेर त्यस्तै, अनि मान्छे छैन, सामानहरू अब यस्तो बिचरा दाताले दिनुभएको कति दुःख गरेर मैले लगेकोहरू होइन, अब त्यो बिग्रेला भन्ने डर, फेरि नर्भस भइयो, भेट भइएन।
हजुर हजुर हजुर।
अनि शङ्कर भाइ तल जानुभएको रहेछ, त्यो माथि खोलाबाट यता यहाँ पूजा गर्ने ठाउँ छ जस बाह्र क्षेत्रको, त्यो मुनि जानुभएछ। हामी चाहिँ त्यो यता चोकमा बसिराख्यौँ। अनि त्यहाँ हराइयो। अब झन्डै झन्डै खाना पकाइँदैन होला है, अब दाउरा छैन, पानी छैन, त्यो ठाउँमा फेरि पूजा भइरहेछ। अब काम गर्ने हामीले केही यसो मासुहरू दिउँ भनेको अब यहाँ हुँदैन भन्ने भयो। हामी भेट भयौँ भरे कसो कसो गरेर। अनि मैले चाहिँ के गरेँ भने जुनै हालतमा पनि खाना बनाउनै पर्छ, किन त यहाँ 40 केजी मासु कुहियो भने।
खाना दिनै पर्छ। ओहो।
अनि फेरि उहाँहरूले चाहिँ फेरि अब यत्तिका बेला भयो, मान्छे कन्ट्याक्ट भएको छैन, अब बिस्कुट पानी मात्रै दिनुपर्छ होला। होइन, यहाँ कहाँ खोजेर हुन्छ, के गरेर हुन्छ, यो खाना पकाएकै हुनुपर्छ। म त मानिनँ अब, किनभने हुनु पनि भेट भएन, कोही कता इतर बितर नभएपछि चुल्हा कता चौका, त्यहाँ फेरि मासु पकाउनु पनि मिल्दैन होइन। त्यो ठाउँमा अब पूजा भएको धर्मस्थलमा। अनि हामीले चाहिँ एकान्त ठाउँ के पो भन्थ्यो त्यो उदयपुर माथि डाँडामा बिचरा भरे शङ्कर भाइलाई भेट्यौँ कि।
उदयपुर।
अनि शङ्कर भाइले नाना माथि जाउँ, मेरो साथी छ, यहाँ त हुँदैन, पूजा छ यस्तो बेला यहाँनिर पकाउनु हुँदैन भन्नुभयो होइन। अनि हो त्यो पनि ठिकै हो। अनि हामी माथि डाँडा उदयपुरमा पनि साह्रै राम्रो ठाउँ भेट्यो फेरि त्यहाँ चाहिँ। अनि त्यहाँ गएर फेरि फोन लाग्यो अलिअलि, अनि खाना बनाउनु थाल्यौँ हामीले होइन। जस त्यहाँबाट चाहिँ रमाइलो भयो, खानासाना खुवाइयो होइन। हिजो चाहिँ एकदमै राम्रो पनि भयो भन्नुहुँदै थियो खानाहरू।
हजुर
हिजो चाहिँ हाम्रो स्पोन्सर चाहिँ वहाँनिर दुर्गाहाङ लिम्बू धरान 10, उहाँको मिसेस चाहिँ मेरो चाहिँ जेठाजुको छोरा हो, उहाँको स्पोन्सरमा। बुहारी चाहिँ निना गुरुङ लिम्बू हो। अनि उहाँ नाति अस्ट्रेलियामा हुनुहुन्छ, उहाँको नामबाट चाहिँ उहाँ अस्ट्रेलिया नीति हाङ लिम्बू, उहाँको नाममा हामीले गरेको एकदमै राम्रो सपिङ गर्नु भइदिएको थियो मेरो बुहारीले, आफै सपिङ गरेर घरमा ल्याइदिएको।
हजुर।
अनि मैले चाहिँ अब सब रेडी गरेको, राति 11 बजे मात्रै मैले मरमसला रेडी गरेर, म जहिले जाँदाखेरि म त्यो पकेटको चलाउँदिनँ क्या, पकेटको कुनै मसला चलाउँदिनँ म।
रेडी गरेर।
जस्तो अदुवा लसुन घरबाट पेस्ट बनाउँछु, जिरा मसला सब घरको हुन्छ, त्यो रेडी गरेर। अनि बिहान हिँडेको अब खाइँदैन होला भन्छ, गाडीभरि सामान छ। अनि मलाई त मेरो बुहारीले मार्दैन होइन, त्यत्रो उहाँहरूले खोजेर जस भरे चाहिँ अनि पकाइयो, खुवाइयो, खुसी भयौँ क्या। अब दाताले खाएपछि खुसी भयो नि त, उहाँनिर डोनेसन गर्नेलाई पनि त राम्रो भयो।
हजुर हजुर।
नभए हिजो चाहिँ मलाई चाहिँ एकछिन चाहिँ इतर बितरै भएको थियो।
त्यो माहौल देख्दाखेरि होइन।
त्यो माहौल र हामी कन्ट्याक्टै नहुने के, भेटै नभएको। अनि त्यहाँबाट भरे कसरी कसरी हाम्रो शङ्कर भाइलाई भेटेर अनि माथि गएर पकाउनु थाल्यौँ। अनि फोनहरू लाग्न थाल्यो। अनि त्यहाँबाट चाहिँ सबैजना भेट भएर मजाले खाइयो, बस्यो अनि आइयो।
हजुर नाना, यसरी अब होइन हामी अब श्रम गर्नको लागि पनि छिमेकी नगरपालिकातिर पनि गइरहेछौँ होइन। अब यसै गरेर विभिन्न नगरपालिकामा पनि हामी जान सक्छौँ होला मेयर साहबको अगुवाईमा होइन। त्यो ठाउँमा पनि तपाईँहरू खानाको लागि सबै तयारी गरेर लान सक्नुहुन्छ श्रमदाताहरूलाई?
अब त्यतिखेर कोअर्डिनेट गर्दाखेरि पायो भने त लानुपर्छ नि।
हजुर।
अब हाम्रो मेयर साहबले हाम्रो जस हाम्रो धरान नगर मेयरज्यू होइन, उहाँले चाहिँ अब हेर्नु न मन्दिर जस्तो ठाउँमा पनि गएर होइन, यति अब धर्मस्थलमा गएर त्यति खट्नुभयो एउटा भगवान्को नाममा होइन।
हजुर।
अनि त्यस्तो ठाउँमा जाँदाखेरि त हामी झन् गइहाल्छौँ नि होइन। अब दुःख सुख भन्ने हिँड्दा ओर्दा त दुःख भइहाल्छ नि। आमामामा यति गर्मी,
ओहो, हिजो भनेपछि हजुर हामीहरू फर्केर आयो होइन।
को को पो फर्केर आयो भन्दै थियो।
नाना हजुर होइन, भनेपछि के अरे धार्मिक स्थलमा चाहिँ धरानबाट नभइकन के अरे भारतबाट होइन, सर्लाही काठमाडौँबाट धेरै ठाउँबाट तीर्थयात्रा यात्रीहरू चाहिँ आइरहेको थियो क्या, उहाँहरू आइरहनु भएको थियो होइन।
हजुर
भनेपछि एउटा त्यस्तो ठाउँ 12 वर्षमा एकचोटि मेला लाग्ने बडा क्षेत्र सुनसरी जिल्लाभित्रै पर्छ।
हजुर हजुर।
र यस्तै हाम्रो पर्यटन स्थल बनाउनको लागि अहिले सुम्निया र पारुहाङका लागि मेरो हर्क साम्पाङज्यूले पहल गरिरहनु भएको छ होइन। तपाईँहरूको चाहिँ कतिको समर्थन छ र कतिको सहयोग छ?
अब मन्दिर तीर्थयात्रा भनेपछि त 100% सहमत छ अब, किनभने कुनै पनि उसको भगवान् राम्रो, मेरो भगवान् राम्रो, उसको भगवान् नराम्रो जबसम्म हुन्छ नि देशमा, अनि त्यो भयो भने जहिले मनमुटाव हुन्छ।
हजुर। हजुर।
अरू जसकोलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ होइन। अब जस्तो हाम्रो मेयर साहबले गएर हेर्नु त कति राम्रो सिँढी बलौटा एउटा भगवान्को आस्था गएर जानुभएको हो नि त।
त्यही त, अब कुनै बेला त मेयरहरूको साम्पाङलाई पास्टर पनि भनिन्थ्यो होइन, तर अहिले के अरे हिन्दू धर्मावलम्बीहरूले मान्ने एउटा आस्थाको होइन भनौँ न मन्दिर बन्दैछ, त्यहाँ गएर आफै स्वयं नै खट्नुहुन्छ, पूजा नै गर्नुहुन्छ होइन। भनेपछि सबै धर्मलाई चाहिँ मेयर हर्क साम्पाङज्यूले चाहिँ समान रूपले लगिरहनु भएको छ।
हजुर, समान रूपले नै जानुपर्छ। जस्तो अब हाम्रो मेयर साहबले गएर एकदमै एउटै तरिकाले भक्तिको साथ गएर, मनबाट गएर, एउटा भगवान्को नाममा गएर होइन, धरानबाट गएर उहाँलाई उहाँ गएर एउटा अब यात्रु पूजा गर्ने अब महानुभावहरूको लागि त्यति मजाको सिँढी बनाइदिनु भयो। यहाँ पनि अब त सबैजनाले पूजा गर्नुपर्छ, तेरो मेरो भन्ने। जबसम्म तेरो मेरो हुन्छ नि देश कहिले विकास हुँदैन जस्तो लाग्छ। हामी सर्वसाधारण मान्छेले, हामी सर्वसाधारण मान्छेलाई त त्यति दिमाग आइसक्यो अब हो नि त होइन।
दिमाग हजुर।
धर्ममा जुनै धर्ममा पनि कसैलाई कसैको अपमान नगरौँ, कसैलाई नगिराउँ, सब एक समानको रूपमा हेरौँ भन्ने त जुनै जुनै धर्मशास्त्रमा चाहिँ लेखिएको हुन्छ है। अब त्यो कसले मान्ने कसले नमान्ने आफ्नो आफ्नो विचार हो। म त एकमसले हेर्छु सबैलाई, आफ्नो आफ्नो विचार हुन्छ।
र नाना हजुर, अब हामी फेरि संस्कृति पार्कभित्रै छिरौँ। अहिले हाम्रो यहाँ माथि माउन्ट क्षेत्र बन्दैछ, त्यहाँ पनि हजुर पुगेर आउनुभयो, केही सहयोग गरेर आउनुभयो?
सहयोग त गरिनँ।
हजुर।
अब चाहिँ मेरो उहाँ दाजुले खाजा खुवाउनु भन्नुभएको छ, एक दिनको खाजाहरू ल्याउने हो र। अनि अर्को फेरि यहाँनिर अब हाम्रो कहिले काम हुन्छ फेरि मेरैबाट जान्छ, पैसा आइसक्यो, टर्न भइसक्यो नेक्स्ट यो उसमा पनि
नेक्स्ट श्रमदानको लागि पनि,
नेक्स्ट श्रमदानको लागि आइसक्यो, मेरैबाट हुन्छ, म मेरैबाट कोअर्डिनेट।
शनिबारको लागि पनि होइन। नाना, अब तपाईँले यति धेरै खानाको स्पोन्सर खोजिरहनु भएको छ होइन, आफै खट्नुहुन्छ तातो घाममा, आफै खानाको लागि रेडी हुनुहुन्छ होइन। यसरी खटेको देख्दाखेरि अरू पनि होइन जोस जाँगरको साथ खटिरहनुहुन्छ। मेयर साहबज्यूले अब काम अगुवाईको रूपमा काम गरिरहनुहुन्छ श्रमदाताहरूलाई, बिहानदेखि बेलुकासम्मै काम गर्नुहुन्छ यस्तो तातो घाममा पनि। यो जोस र जागर धरानेमा किन?
अब धरानेमाले अनि हाम्रो मेयर साहब अहिले यति वर्षपछि अनि हाम्रो हर्क साम्पाङ धरान नगरका पिता हर्क साम्पाङज्यू जस्तो पाइरहेछ, अनि जोस जाँगर गर्नु परेन, अब पाउँछ घरिघरि।
हजुर।
मेरो दाजु आज के भन्नुभयो, माथि प्रहरी बिट दिनुभएको थियो हङकङबाट, बहिनी लु खाना खुवाउनुपर्छ भन्नुभयो के भन्नुभयो, हामी धेरै बेर बात माऱ्यौँ दाजु बहिनी होइन। बात मार्दाखेरि के भन्नुभयो भने, बहिनी सक्दो हामी सहयोग गर्नुपर्छ है, बल्ल बल्ल हाम्रो धरान हाम्रो नेपालमा उहाँ जस्तो आउनुभयो, सोचेकै जस्तो अहिलेसम्म को आएको थियो र होइन। अब त्यो भएर पनि मेरो दाजुले चाहिँ म त सम्झिँदा आँसु पो आउँछ भन्नुभयो मेरो दाइले होइन। त्यसकारण म पनि अब सक्दो त गर्छु नि दाजु, अब गर्नुपर्छ नि भने होइन। अब उहाँको काम हेरेपछि त सबैजनाले हाम्रो धरान नगर होइन बाहिर बाहिर पनि आएको देख्छु म त श्रमदानमा होइन, धरान नगरबाट मात्रै आएको छैन नि त, गाईघाटबाट बाहिरबाट पनि आउनु भएको छ, दमकबाट होइन, जस्तो विभिन्न ठाउँबाट आउनु भइरहेछ होइन।
हजुर। धरान बाहिरबाट, धरान नगर बाहिरबाट पनि। हजुर।
अनि कहाँ पाउनु अब फेरि पाइन्छ र? अब हाम्रो मेयर साहबको सेखा उहाँको उयो पछि त फेरि होइन, अब उहाँको कार्यकालसम्म त हामीले यसरी मिलेर यसरी हाम्रो आँपहरू तेजपत्ताहरू केराहरू सब्जीवनहरू रुखहरू हराभरा बनाएको छ, यति राम्रो बनाउनु भएको छ। अब यस्तो बेला यस्तो गर्ने मान्छेलाई पनि साथ दिएन भने कसलाई दिनु, अब पछि त को नि त के गर्ने हो।
र अब मेयर साहबको एउटा छुट्टै कहानी छ होइन। यति धेरै देशलाई माया गर्नुभएको छ, यति धेरै माया दिनुभएको छ देशलाई र जनतालाई, तपाईँहरूको समस्यालाई बुझेर होइन काम गरिरहनु भएको छ भने अब मेयर हर्क साम्पाङज्यूको जीवन सङ्गिनीको पनि त उत्तिकै योगदान छ नि होइन र?
हजुर हजुर हो नि बिचरा, उहाँ त अब घरमा नानी छ, आमा हुनुहुन्छ, कस्तो गाह्रो हुन्छ नि घरमा होइन।
हजुर
र पनि उहाँले अब देशमा उहाँले होइन देश चलाउनु म घरमा गर्छु भनेर त उहाँले गर्न पाउनु भयो नि त नि।
हजुर।
अब उस्तै अबुझ परेको भए कति गाह्रो हुन्थ्यो हाम्रो मेयर साहबलाई। हाम्रो मेयर साहब पनि लक्की भन्छु है म त।
लक्की नि है। हजुर।
जनता त्यस्तै माया गर्ने हाम्रो उहाँको मिसेस होइन, हाम्रो भनौँ न नगरपालिकाको अब हाम्रो धरान नगरको हाम्रो मेयरज्यूको जीवनसङ्गिनी हाम्रो के अरे नगरमाता भन्नु पऱ्यो नि उहाँलाई पनि, उहाँको सपोर्ट भएर होइन हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ।
निर्मला। हो हजुर हो।
म कहिले काहीँ एकचोटि भेट्न गएको छु, दुईचोटितिर उहाँलाई पनि, अनि उहाँले पनि फुल सपोर्ट गर्नुभएको छ होइन। नबुझ्ने आउँदा त चलाउनु धेरै गाह्रो हुन्छ देश, गाह्रो हुन्छ।
घर व्यवहार चलाउनुलाई होइन। अब एउटा श्रीमती भइसकेपछि, एउटा जीवन सङ्गिनी भएपछि आफ्नो जीवन साथीको होइन साथ चाहिन्छ। अब बिहान पनि बिहानै उठेर मेयर साहब काममा हिँड्नुहुन्छ, दिनभरि अफिसमा हुनुहुन्छ, बेलुका फेरि आउनुहुन्छ, फेरि कहिलेकाहीँ जङ्गल बिरुवातिरै पानी हाल्दै हुनुहुन्छ भने अब केही समय स्ट्याटस लेख्ने, यसो साथीभाइहरूसँग गफ गर्ने, त्यसपछि घर जानुहुन्छ, खानुहुन्छ, त्यसपछि अनि हजुर गीत गाउनुहुन्छ।
गीत पो गाउनुहुन्छ भनेर फेरि राति उठेर होइन बिचरा।
अन्त हजुर यति धेरै काम गर्ने, यति धेरै क्षमता भएको मेयर हर्क साम्पाङज्यू हजुरहरूले पाउनु भएको छ होइन। यस्तै मेयरहरू तपाईँहरूले पाउनुहुन्छ त पछिल्लो अवस्थामा?
खै पाउँदैन होला, पहिले पहिले पाइँदैन होला जस्तो लाग्छ हौ म त। फेरि उहाँले होइन स्टडी गर्नु, अब उहाँले यत्रो काम गर्नु भएर अब कसै मान्छेले त यस्तो राम्रो काम गर्नु पर्दो रहेछ, सिको हुन्छ नि त, उहाँ जस्तै हुन्छु भनेर एकदम भित्र आत्माबाट निस्क्यो भने निस्किनु सक्छ अब, किनभने उहाँबाट सिकेको सिक्न सक्छ नि त अब आउने होइन उहाँ जेनेरेसनले उहाँ जस्तो आउनु पनि सक्नुहुन्छ होला।
हजुर। जेनेरेसनले। हजुर।
अब उहाँले चाहिँ जन्माएर जानुहुन्छ होला धेरै जस्तो लागिरहेछ है मलाई चाहिँ, उहाँ जस्तोहरू आउनु पनि सक्छ, तर आउनु पनि पर्यो नयाँ युवाहरू होइन। एकदमै हाम्रो मेयर साहब स्वार्थ भावना भएर यस्तो गर्दाखेरि उहाँहरूले राम्रो काम गर्नु पर्यो नि त। हामी बाँच्नु छ, दुई दिन बाँच्न पर्छ होइन। हामीले देशको लागि एकदमै राम्रो काम गरेर राम्रो एकदमै विश्वाससँग देश चलाउनु पर्यो नि त। अनि त्यहाँबाट त अब देश बढाउनु पर्यो, विदेश जस्तो बनाउनु पर्यो। केटाहरूको हातमा त
र हजुर, र तपाईँहरूले अब विदेश जस्तै बनाउनको लागि यो आरा धरान प्रवेशद्वार गेटमा होइन, गेटदेखि आरा धरानसम्म गमलाको गमला राख्ने होइन गर्नुभएको छ।
हजुर,
तपाईँहरू आफै पनि कतिवटा गमला राखिसक्नुभयो होला होइन, त्यो क्रम पनि जारी होला।
मेरो 5-6 वटा क्रम जारी छ फेरि।
हजुर। अब चाहिँ यस्तो बन्छ कि डिपिआर पनि हजुरले हेर्नुभयो होला होइन, यो ठाउँ त अब गमलाहरू लगाइसकेपछि बोट बिरुवा भइसकेपछि सबै हुर्किसकेपछि चाहिँ झन् धेरै सुन्दर बन्ने भयो।
हजुर, अब झन् सुन्दर बन्छ नि, किनभने अब यहाँ कति फुलहरू सिरिसको फुलहरू लाउनु भएको छ होला होइन, विभिन्न खालको बोट बिरुवा।
हजुर हजुर।
अब त्यसलाई फुल्न 1-2 वर्ष लाग्छ। 1-2 वर्ष लागेपछि अब यहाँनिर फल फुलहरू फल्नको लागि अब यो फलेपछि त यहाँ त झन् अब यहाँ हाम्रो थुप्रै पार्क बन्दै रहेछ नि त होइन, हुर्पु गोर्खाको पनि बन्दै रहेछ नि त।
ओहो हजुर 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 हजुर।
भएपछि त यहाँ त स्वर्गै हुन्छ जस्तो छ।
स्वर्गै हुन्छ धरान।
अब विदेशी हाम्रो विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै मन पराउनु भएको छ।
हजुर।
तर उहाँ त यस्तो पार्कहरू त कुरै नगरौँ होइन, यस्तो दामी दामी हुन्छ होइन। त्यसको एउटा सानो भाग हो, एउटा सानो टुक्रा एउटा हो नि त हाम्रो यो। त्यही भने सुरुवात भएको कारणले अथवा आफ्नो देशमा पनि यस्तो बनिँदैछ है अब भनेर होला, साह्रै माया गर्नुहुन्छ बाहिर बस्ने दाजुभाइ दिदीबहिनीहरूले पनि सहयोग गर्नुहुन्छ।
निकै सहयोग गर्नुभएको छ होइन।
आ कति राम्रो होइन, उहाँहरू त्योभन्दा राम्रो ठाउँमा बस्नु भएको छ र पनि मायाले आफ्नो देशको आहा कति उहाँहरूलाई यहाँकै प्यारो क्या, उहाँको कमेन्ट्सहरू हेर्छु त म।
हजुर हजुर। आफ्नो आफ्नो होइन, आफ्नो देशको। हजुर। परदेशभन्दा घर देशै राम्रो।
घर देश आफ्नो भएर त्यही भएर होला मन पराउनुहुन्छ सबैले।
हजुर।
अब नबुझ्नेले त योभन्दा ठुल्ठुलो आउँछ के राम्रो यो भन्नुहुन्छ, त्यो आफ्नो आफ्नो विचार हुन्छ होइन। तर आफ्नो माटो होइन, आफ्नो आमा होइन, त्यो बेग्लै माया हुन्छ नि त। त्यो भएर होला उहाँले धेरै माया गर्नुहुन्छ उहाँहरूले।
धरानमा मेयर हर्क साम्पाङज्यू आइसकेपछि चाहिँ हजुरहरूले के के परिवर्तन देख्नुभयो? पहिला कस्तो थियो र पहिलाको तुलनामा धरान अहिले कता गइरहेछ?
अहिले विकास होइन, विकास भइरहेछ र अहिले धेरै बाटोघाटोदेखि लिएर होइन यहाँ अब विभिन्न पार्कहरू बनाइराख्नु भएछ र सबै धर्म एक भन्ने पनि सिकाइराख्नु भएको छ उहाँहरूले।
हजुर।
सबै मान्नुपर्छ, सबैलाई माया गर्नुपर्छ, आफूभन्दा ठुलोलाई कस्तो गर्ने, आफूभन्दा सानोलाई माया गर्नु, आफूसँग आफ्नो आफ्नो एजकोहरूले कसो गर्ने, युवाहरूले के गर्ने, त्यो सबै उहाँले सिकाइराख्नु भएको छ। जे होस् उहाँले चाहिँ यस्तो पनि भइरहेछ कि विभिन्न ठाउँ अब हामीहरू यहाँ कसलाई चिन्थ्यौँ र अब होइन, उहाँ सबै एउटा फ्यामिली जस्तो भयौँ हामी होइन। तिमी, लिला, हामी, ऊ नानी, ऊ हाम्रो प्रसाद भाइ ऊ त्यहाँ बसिराख्नु भएको छ, उहाँ सबै फ्यामिली भयौँ। एकता चाहिँ गराउनु भयो, मेरो दाजुले पनि भन्थ्यो एक बनाउनु भयो उहाँले। अब विकास अहिले एक
पहिला हामी कोही चिन्दैन थियौँ होइन। हजुर। आफ्नो घर परिवार साथी सङ्गी बाहेक।
हातमा सुन्नु।
हजुर।
अनि एउटा कुरा अहिले त्यहाँ माथि के भयो भने माथि एउटा भाइ रहेछ होइन, भाइ चाहिँ जस पीडित जस्तो रहेछ, दिदीबहिनीलाई पिर पऱ्यो सँगै काम गरेपछि उहाँको मिसेस पनि छैन अरे।
हजुर। हजुर।
अनि आर्थिक स्थिति एकदमै कमजोर रहेछ। कति माया गर्नुभयो बहिनीहरूले, तपाईँ टेन्सन नलिनु, अब काम गर्दा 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 एकता आफ्नै माइती जस्तो भयो नि त होइन, तपाईँ टेन्सन नलिनु, अब अलिक कोठा खोजेर होइन, अलिक थोरै उसमा कोठा खोज्ने, अनि त्यहाँबाट अब कस्तो तरिकाले हुन्छ। अब उहाँ फेरि एकदमै श्रमदान गर्नुहुँदो रहेछ यहाँ के, एकदम अब एक्लो पनि रहेछ। अनि यहाँ दिदीबहिनीहरूले अब दुःख बिमार हुँदाखेरि पैसा हुँदैन यसो छ। अनि मैले पनि भनेको हामी छँदैछौँ नि, अलिअलि उठाएर भन्दा कति छौँ त हामी, उठिहाल्यो नि धेरै नै होइन, सहयोग गर्छौँ, टेन्सन नलिनुहोस्, काम गर्नुहोस्, नराम्रो चिज नखानुहोस्, जाँड रक्सी नखानुहोस्, यहाँ माया गरिहाल्छ नि हाम्रो मेयर साहबले, पछि यहाँ जागिर दिइहाल्छ नि, यहाँ कत्रो काम छ, राम्रो चाहिँ हुन पर्यो, विश्वासिलो हुनु पर्यो होइन।
हजुर।
तर इमान्दारी काम त गर्नुहुन्छ है त्यो भाइले होइन।
इमान्दारी त हुनु।
त्यस्तो त्यस्तो माया भयो क्या यहाँ आएर होइन।
एकदम होइन।
को अलिक आर्थिक नाजुक छ होइन, उसलाई चाहिँ फेरि एक दुई पैसा लिएर उसलाई चाहिँ सहयोग कसरी हुन्छ गरिहाल्ने क्या, त्यो चाहिँ भएको छ भनौँ न।
हजुर। र कतिपय मान्छेहरूले त होइन भन्नुहुन्छ नि त, कोकाको पानी ल्यायो, यता खोला खोल्सीको पानी ल्यायो, बोरिङको पानी ल्यायो, तर पनि अहिले पानीको समस्या चाहिँ निकै नै ठाउँमा सबैको मुखबाट सुन्छु निकै पानीको समस्या छ भनेर भनिरहनुहुन्छ क्या।
विकास अब त्यो यस्तो हो, पानीको समस्या भइहाल्छ नि, त्यो त अहिले त समस्या नभएर त्यो अहिलेको कथा होइन नि त, त्यो त जुगौँ बिसौँ वर्षको कथा हो नि त धरानमा पानी नपुगेको।
तपाईँहरूकोतिर चाहिँ पानीको समस्या कतिको छ? हजुर। हजुर।
उहाँहरू झुन्डेर जङ्गल जङ्गल कुदेर जङ्गल जङ्गलबाट पानी थोपा थोपा पारेर दिएछ। अब उहाँले यो मुहान यो डाँडा काटेर चिरेर ल्याएर दिने कुरा हुँदैन होइन। त्यो त्यस्तो चाहिँ भन्नाले मान्छेले नि गरिरहेछ बिचरा भन्नु त होइन, उल्टो उल्टो टोकरीको फोटो लाउँदो रहेछ अनि पानी छैन। अब असोजमा पानी नआएको, पहिले म यो शिवधाराबाट पानी बोक्ने होइन, असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत लास्ट लास्ट हो।
असोजदेखि? हजुर।
अब पानी पऱ्यो भने यो 1-2 महिना त चरा त उहाँ पानी आउने खोलामा पानी खानु पाएको छैन होइन। अब चरा र काग त रुँदै हिँडिरहेछ, अब कहाँबाट मेयर साहबले ल्याउँछ त? उता जङ्गल चाहिँ जाने होइन, ओछ्यानबाट पानी दिइस् पानी दिइस् खै पानी भन्नेहरू छ। त्यो चाहिँ एकदम असभ्य व्यवहार है। त्यो चाहिँ कोही पसिना बगाइरहेछ आगोमा, ऊ हाम्रो प्रसाद भाइ मेयर साहब होइन, अनि कोही चाहिँ कोठामा बसेर फोनबाट पानी खोइ पानी खोइ, महामूर्ख हो त्यस्तो मान्छे। मैले त राइट कुरा बोलेको है, त्यसो भन्नु हुँदैन। जानु नि होइन, उनीहरू पनि सघाउनु खन्नु हेर्नु, पैसाले गर्नु के गर्नु, आफूले खन्नु सघाउनु नि होइन।
हेर्नु।
कसरी उसले चाहिँ उहाँ चाहिँ आएको 1-2 वर्षमा खलल पानी दिन्छ त दिनुभयो त। असोजदेखि अब असोज कार्तिक मङ्सिर पुस माघ हामी नै हो डब्बा लिएर हडताल गर्ने मान्छे धरानवासी नै हो। तर त्यो अन्जान हुनु चाहिँ हुँदैन, सत्य कुरामा मान्छे हार्नुपर्छ क्या, त्यो बानी गर्नु पऱ्यो है हामीहरूले। उहाँलाई दोष दिने कुरा छैन, कहाँबाट ल्याएर दिनुहुन्छ त? घरि उता आगो लगाइदिन्छ नालामा, अनि आगो लगाइदिएको लगाइदिएकै यहाँ ट्याङ्की बनाएको पनि बनाउनु पाएको छैन। त्यो आगो मार्दै कति हप्ता गयो त, झन्डै 2 महिना गएन।
हजुर।
यता रिजर्भ ट्याङ्की कति बनिसक्थ्यो अर्को सालको लागि, त्यो पानी कति बन्यो त्यहाँ जानु पाएको छैन अहिले होइन, रिजर्भ ट्याङ्की सर्दो खोलामा।
श्रमदानबाटै कति भइसक्थ्यो होइन? हजुर।
अब उता उता आगो मार्दै ठिक्क, अनि उता के हुन्छ, अनि त्यसरी दोष दिनुहुन्न नि त, उहाँले काम गरिराख्नु भएको छ। पछि ऊ पछि पनि त्यस्तै आयो भने हामी फेरि दिइहाल्छौँ नि। हामी त जात भात हेर्दैनौँ, हामी त जसले काम गर्छ त्यसलाई नै दिने हो, त्यसलाई नै गर्ने हो काम होइन, सपोर्ट उहाँकै गर्ने हो। तर मेरो तेरो भन्ने बानी चाहिँ यो नेपालीहरूको कहिले सक्छ त्यो चाहिँ अब सकिँदैन होला, हामी त मर्ने बेला भयो है। आँखाले नदेखि मेरो तेरो भन्ने भावना चाहिँ छोडिहाल्नुपर्छ क्या।
हजुर।
हाम्रो मेयर साहब जस्तो नि मेरो तेरो भन्नु हुँदैन क्या, गर्ने एकदम स्वार्थले ठुलो मनले होइन।
घरिघरि मेयर साहबको स्ट्याटसले पनि हजुरलाई भावुक बनाउँछ होइन?
मेरो दाजु त रुन्छ अरे हङकङमा, रुनुहुन्छ अरे अघि भन्नुभयो।
हजुर।
माया लाग्छ नि त राम्रो कुरालाई त, दुःख गरिराख्नु भएको छ होइन।
हजुर। हजुर।
अनि हामीलाई के हामीले सहयोग गरेको उहाँको घरको लागि होइन, यो डाँडा घर उनीहरूको होइन, यो पछि यो जङ्गल यति यहाँ बनाइदिएको छ, यो त सब सरकारको लागि बनाएको छ। अनि किन उहाँलाई उ गर्नु होइन, यो सबैजना यो सबै सरकारको त होला नि, पछि कसको उहाँले जगेर्ना गरिदिनु भएको छ। त्यसो भन्नु हुँदैन, राम्रो काम गर्ने मान्छेलाई मिलेर जानुपर्छ। हामी त एक त यो बाहिर नि अहिले धरानदेखि बाहिर धरानको जनताहरू चाहिँ एकदमै शिक्षितमा गनिएको मान्छे हो होइन, शिक्षित रहेछ।
हजुर।
अब धरानको त हामीलाई धरानको भन्छ होइन, कति शिक्षित मेयर जस्तो साहेबलाई यसरी तपाईँहरूले यति गरेर गरिदिनु भयो, यति सहयोग गरिराख्नु भएको छ, कति राम्रो धरानको जनता छ। यही धरानको जनताले फेरि गाली गरिरहेको हुन्छ होइन। अनि उहाँ कति बुझ्ने रहेछ त, अनि बुझ्दैन अनि भनिरहेछ नि त। अनि त्यसरी अनि बाहिरकोले कति राम्रो अब हाम्रो त
भनेपछि धरानको मेयर हर्क साम्पाङज्यूको ठाउँको जनता हुनुमा चाहिँ हजुरलाई पनि एकदम गर्व छ। हजुर।
गर्व छ नि। अब हामीलाई त बाहिर जाँदा पनि धरानको भन्ने बित्तिकै अर्कै सान हुन थालिसक्यो है।
हजुर।
काम गरेर होला, काम नगरे त हुँदैन।
हजुर, हजुर।
त्यसकारण अब उहाँलाई चाहिँ दोष दिइराख्नुभन्दा बरु आएर सघाउँदा धेरै राम्रो हुन्छ।
हजुर, त्यही त। अब चाहिँ अब देशैभर होइन यस्ता हर्क साम्पाङज्यू जस्ता नेताहरू र वडा अध्यक्षज्यू, मेयरज्यू होइन, र हाम्रो विभिन्न होइन राष्ट्र अब प्रधानमन्त्री मन्त्री पनि बनिनुपर्छ यस्तो विचार भएका नेताहरू भन्नुहुन्छ।
अनि भन्छौँ नि भन्नु त, अब खै कहिले जाने, माथि त पाउँछ जस्तो लागेन म त। उता यहाँबाट हुन्छ, उताबाट कि रोडमा निस्केको देख्छु कि उता गएपछि जादु जस्तै अर्कै मान्छे भएकोहरू देख्छु। त्यो बाध्यताले होला सायद है। अनि आश पनि लाग्दैन त्यति साह्रो, किनभने अब माथि खै त को खै हाम्रो अब मेयर धरानको मेयरज्यू हुनुहुन्छ एकजना, अनि अब उता एक दुईजना हुनुहुन्छ होला। पछि पछि सायद यस्तै गर्दै गयो भने जन्मिन्छ होला। अब हाम्रो धरानमा पनि वडा वडामा अब एक कति अरे 84मा चाहिँ धरान धरान होइन अध्यक्ष सदस्य स्वतन्त्रमा उठ्नु पऱ्यो,
हजुर। 84 उठ्नु पर्यो। हजुरलाई पनि त्यस्तो लाग्छ, सबैजना स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र रूपमा।
स्वतन्त्र। यो हाम्रो अहिले भएको नेताहरू हुनुहुन्छ नि, उहाँहरू पनि उठ्दा हुन्छ स्वतन्त्रमा
हजुर हुन्छ, तर स्वतन्त्रबाट उठ्नु पर्यो। पार्टीमा, हजुर, पार्टीमा भए पनि, हजुर, पार्टीमा भए पनि काम चाहिँ गर्नु पर्यो।
उठ्नु पऱ्यो, काम चाहिँ गर्नु पऱ्यो पार्टी। अझै भने काम चाहिँ गर्नु पऱ्यो।
हजुर
उहाँहरू अहिले नरिसाइ नबाज मिल्नुहोस् तपाईँहरू सबैजना, हामी मिलेको हेर्न चाहन्छौँ होइन त।
हजुर हजुर।
हाम्रो
पहिलाभन्दा निकै सुध्रिएर पनि गइरहेछ, मिली पनि जानु भएको छ होइन?
मिल्नु न, तपाईँहरूलाई नै भोट दिन्छु नि त फेरि।
हजुर हो हजुर हो, फेरि 84मा होइन?
छिटो मिल्नु है तपाईँहरू।
हजुर हो। र अब अहिले हामी इलाम पनि गयौँ होइन, समर्थनका लागि सभाहरूमा पनि सहभागी भयो र अब आजदेखि मतगणना सुरु
हजुर,
भन्दन दाइ
भइरहेछ होइन। सबैको नजर होइन, अब सबैको नजर इलाम क्षेत्र नम्बर 2 मा छ, कसले बाजी मार्ला भन्ने तपाईँलाई कस्तो लाग्छ?
सुन्नु न, दाजु दाइ
इलामले जित्छ भनेको, तर इलामबाट
हजुर हजुर।
सुन्नु दाइ
हाम्रो डकेन्द्रज्यूले जित्छ भनेको अब राजनीतिक कुरा हो होइन, राजनीतिकलाई यसै पनि भन्न मिल्दैन,
सुन्नु न, नाना लिएर आएको कि नानालाई हिजोको भाँडा छोडेको दिदी लिएर आएको।
यसै पनि भन्न मिल्दैन। अब जित्नु नजित्नु होइन उहाँहरूको कसको भाग्य।
आउने त के को लागि, के को लागि
अब जहाँसम्म लागेको थियो हाम्रो मेयर उहाँ डकेन्द्रज्यूले नै जित्छ भन्ने आश गरेको थिएँ, तर हेरौँ भोलि गएर होइन, अब भाग्यको खेलमा जहाँसम्म लाग्यो होला।
त्यो?
जहाँसम्म चाहिँ मलाई जित्छ लागेको थियो, तर पनि मान्छेको त्यही भएर क्या यो ताली पिट्दैमा हरेक गर्दैमा अनि छेउमा आएर मिठो बोल्दैमा चाहिँ आफ्नो हुँदैन रहेछ है। मैले अलिअलि अनुभव गरेँ कि छेउमा आफूसँग हिँड्ने साथी पनि दुश्मन हुन सक्ने रहेछ है, थाहा पाइँदैन है।
राजनीतिमा
राजनीतिक त्यस्तो रहेछ, मलाई चाहिँ थाहा थिएन है।
हजुर
अब यो 84मा झन् डेन्जर हुन्छ होला है। यो हाम्रो प्रसाद भाइ त चेन्ज नहुनु है तपाईँ, हाम्रो मेयर साहबलाई हरे
साथ दिइरहनु होइन?
साथ दिइराख्नलाई पछि लाज हुन्छ नि फेरि होइन। अब के अरे त्यस्तो चाहिँ नगरेको राम्रो। त्यस्तो अब हाम्रो मेयर साहबले चाहिँ म होइन मेयर साहबलाई के भन्न चाहन्छु भने तपाईँको भित्रको साथीहरूलाई पनि धेरै विश्वास गर्दाखेरि धोका हुन्छ होइन, धोका भइ पनि रहेछ।
हजुर
अब चाहिँ तपाईँले एकदमै सावधान लिएर हिँड्नुपर्ने अवस्था हुन्छ। विश्वास भन्ने कुरा अब अहिलेको जमानामा होइन होला, सबैजना त्यस्तो नहुनु होला पनि, एका दुईमा चाहिँ तपाईँले विश्वास गर्दाखेरि चाहिँ उहाँलाई होइन धोका हुनसक्छ। अलिक केयरफुल हुन पर्यो, एकदमै आफू जोगिनु पर्यो होइन। त्यसकारण अब त्यही हो, विश्वास भन्ने कुरा अब अहिलेको जमानामा चाहिँ अलिक जोगिएर हिँड्नुपर्ने रहेछ हेर्दै जाँदाखेरि होइन, बुझ्दै जाँदा यस्तो।
बुझ्दै जाँदाखेरि होइन?
अब हामी चाहिँ यस्तो हो, हामी त नेता होइन, हामी भोलि गएर हामी केही पनि गर्ने होइन। हामीले हैँसेमा एउटा इँटा थपेको मात्रै हो, हामी केही स्वार्थ छैन हामी जस्तो मान्छेको चाहिँ। अब अरूहरूसँग अब होइन कुनै कुनै होला 100मा 100 जोगिनु परिहाल्छ नि होइन, जोगिनु परेन त अब उहाँलाई अब साथीहरू सबै छोड।
हजुर। र जाँदा जाँदै अन्तिममा शासनाज्यू होइन, के भन्न चाहनुहुन्छ त विकासमा जोडिन चाहनुहुने र अब सहयोग गर्न चाहनुहुने सहयोगदाताहरू र सहयोग गरिसक्नु हुने भएको दाताहरूलाई उहाँले सहयोग गरेर बनेको यो संरचना होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई अन्तिममा दाताज्यूहरूलाई यो सहयोग गर्न चाहनेहरूलाई पनि के भन्न चाहनुहुन्छ विकासमा जोडिने?
दाताजीहरूलाई होइन।
हजुर।
अब हाम्रो के अरे विकासको लागि त सबै दाताहरूले एकदमै अझै पनि सघाइराख्नुपर्छ नि। उहाँलाई त उहाँले जहिलेसम्म उहाँले काम जसले नै होस् विकास गरिन्जेल चाहिँ हामीले एकदमै सहयोग गर्नुपर्छ।
हेर्दै।
र अब पनि फेरि फेरि विकास सहयोग गरिदिनु होला। अब कसैले आर्थिकबाट, कसैले श्रमदानबाट, हरेक क्षेत्रबाट होइन। अनि मात्रै अब पहिलेभन्दा धेरै विकास भएको छ अहिले। अझै पनि अब कतिजनाले श्रमदानबाट विकास हुन्छ र भन्ने पनि देखेको छु, तर हुन्छ नि विकास होइन, हुन्छ नि।
हजुर हुन्छ है। हजुर
अब जस्तो यति बनाउँदाखेरि अनि कति सरकारको पैसा लाग्थ्यो त अहिले, करोडले पनि पुग्दैन थियो होइन, कति करोडले पनि पुग्दैन थियो
हजुर हजुर। त्यो पनि अब बनाउनको लागि कति महिना कति वर्ष लाग्थ्यो होला।
लाग्थ्यो।
हजुर।
अब सर काम भएको भएकै छ। हाम्रो श्रमदाताहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँबाट आज माथि दिदीबहिनी मोहन पार्कमा डोको बोकेर है ममा खन्ने, त्यस्तै ढुङ्गा मोडा छोरी चेलीहरू यति काम गरिराख्नु भएको छ।
टोटल कति ल्यायो कति कति बच्यो ए कति गाडी उठायो
उहाँहरू रोज गार्डनबाट यता आउनुभयो होइन। हामी त उही कहिलेकाहीँ आएर हैँसेमा हैँसे दिने मात्रै हो।
ल ल
अब सबै श्रमदाताहरूलाई चाहिँ एकदमै धन्यवाद छ। अब के अरे जति आर्थिक बाहिरबाट गरिराख्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
अनि टोटल पैसा चाहिँ उठ्यो कि भनेन।
किनभने आर्थिक भन्ने कुरा चाहिन्छ। अब आर्थिक बेगर केही हुँदैन। अब कुनै अब श्रमदान भएर इँटा माटो बलौटा त किन्नुपर्ने हुन्छ होइन।
त्यस्तो होइन नि त दिदी, कति के लाग्यो किन जोडिन भनेको।
हजुर।
त्यसकारण एकदमै श्रमदाताको आवश्यक छ। श्रमदान गरिराख्नु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।